आज यस कास्की जिल्लाको पोखरामा आयोजित श्री मानव सेवा फाउन्डेसन नेपालको ऐतिहासिक गण्डकी 700 कुण्डलीय गायत्री कोटिहेम विराट ज्ञान महायज्ञ 2082 र आज यस कार्यक्रममा माता देवी प्रतिभा माताको पाउ स्मरण गर्दै र आज यस कोटिहेम महायज्ञका सम्पूर्ण भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पत्रकार सबैमा मेरो दशौँला जोडी प्रणाम। जय नेपाल, जय राष्ट्रवाद सबैलाई। अब हामी राजनीति गर्ने मान्छे पर्यौँ, तर राजनीतिकमा धर्म बिनाको राजनीति हुँदैन। तर अहिले नेपालमा एउटा अचम्मको जनतालाई मानसिक रूपमै अपाङ्ग बनाएर यो हिन्दूहरूको देश, यो भगवान गौतम बुद्धको देश, भगवान शिवको आराधना केन्द्र, 33 कोटी देवताको वासस्थान, माता सीताको जन्मभूमि, आज यो स्वर्गदपै देश, यो भगवानको आराधना केन्द्र भएको देशलाई धर्मनिरपेक्ष बनाएर आज देशलाई वैदिक सनातन सहितको हिन्दू अधिराज्य चाहिन्छ भनेर हामीले आवाज उठाउँदै गर्दा बिहान बेलुका पूजा गर्ने, पाठ गर्ने, मन्दिर जाने, तर हाम्रो यो मुद्दालाई स्थापित नगर्ने, यो परम्पराको विकास हुँदै गएको छ। म अहिले उमेरले 32-33 वर्षको भएँ। मेरो उमेर समूहका अधिकांश अहिलेका युवाहरू यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन देश हो भनिरहेका छन्। तर आज विडम्बनाका साथ भन्नुपर्छ, अब समय आएको छ। भगवान श्री कृष्णले एउटा श्लोकमा भन्नुभएको छ कि अब यो धर्मको रक्षा गर्ने बेला भयो। आज अधर्मीहरूको शासन भयो। आज मठ मन्दिरहरू हुँदा हुँदा जम्मू कश्मीरमा हाम्रा दाजुभाइमाथि गोली वर्षाइयो। त्यति मात्र होइन, इजरायलमा हाम्रा दाजुभाइलाई धर्म अर्को भएकै कारणले गर्दा आज मारियो। इराकमा मारियो, इजरायलमा मारियो, जम्मू कश्मीरमा मारियो। तर हामी नेपालमा बसेर वैदिक सनातनको देशलाई जोगाउन सकेका छैनौँ। तपाईँहरूको साथ र सहयोग चाहिएको छ। एकपटक यो देश हिन्दू राष्ट्र बन्नुपर्छ। कतिजना तयार हुनुहुन्छ आमा बुवाहरू? खै हात उठाउँ त। हिन्दू राष्ट्र बन्नका लागि तयार हो? आज हामीले यो मुद्दाका साथ उठाइरहेका छौँ। हुँदा हुँदा संसदमा तपाईँलाई थाहा छ, हामीले पुज्दै आएकी गौमाताको हत्या मात्रै गरिएन, हत्या गरिसकेपछि गौमाताको मासु खानुपर्छ भनेर 77 जिल्लामा काट्छु भनेर क्याम्पियन र अभियान चलाइयो। त्यतिखेर तपाईँ सन्तजन भक्तजन संसदमा टीका लगाउने, मन्दिर जाने, पूजा गर्ने, ब्राह्मणको छोरा हुँ भन्ने, छेत्रीको छोरा हुँ भन्ने, बिहान बिहान मन्दिर जान्छु भन्ने, तर गौमाताको हत्या गर्दासम्म पनि बोल्न नसक्ने मान्छे तपाईँले देख्नुभयो। तपाईँकै हातले भोट हालेका मान्छे संसदमा धन्नै तपाईँहरूको माया र सद्भावले थोरै भए पनि हामीलाई तपाईँहरूले पठाउनु भएको थियो। हामीले संसदमा आवाज उठायौँ, गौमाताको हत्या गर्ने मान्छे हत्यारा हो। नेपालको संविधानले गौमाताको हत्या गर्नलाई 3 वर्षदेखि 5 वर्ष जेल सजाय हुन्छ, यदि कारवाही गरेन भने गृहमन्त्रीलाई कारवाही गर्छौँ भनेर हामीले आवाज उठायौँ र गौमाताको हत्या बन्द भयो। भोलि हाम्रा चेलीबेटीहरूमाथि, भोलि हाम्रो संस्कारमाथि, हाम्रो परम्परामाथि धावा बोलिँदै गएको छ। भगवान श्रीकृष्णले भन्नुभएको एउटा श्लोक छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। अब धर्म बचाउन, परम्परा बचाउन, भगवान शिवको आराधना केन्द्र बचाउन, माता सीताको जन्मभूमि बचाउन, 33 कोटी देवताको वासस्थान गर्नका लागि तपाईँ हामीलाई अगाडि बढाउनु भएको छ र एउटा महापुरुषको जन्म हुनु अब आवश्यक छ, किनभने यो वैदिक सनातनको देश हो। आज दिदीबहिनीहरू बलात्कृत भएका छन्, तपाईँलाई कतिको थाहा छ? पहिला पहिला पनि तिनीहरूसँगै बस्थ्यौँ, हामीलाई सिकाइएको हुन्थ्यो, विपरीत लिङ्ग भए पनि जसरी पनि दिदीबहिनीको लाई खुट्टा लाग्यो भने शिव शिव राम राम गर्नु, छुनु। दिदीबहिनीहरूको आँखाबाट आँसु झऱ्यो भने घरमा अशुभ हुन्छ, त्यही भएर दिदीबहिनीहरूको चित्त दुखाउनु हुन्न भनेर हाम्रा बाबुबाजेहरूले, हाम्रा पुर्खाहरूले हामीलाई सिकाएर बसेका थिए। त्यही भएर दिदीबहिनीहरूमाथि कुकर्म हुँदैन थियो। तर अहिले केही मान्छेहरूले यो देशमा धर्म संस्कार हुँदैन भने आज विश्वकै मै भनिएका मान्छेहरू आज धर्म मानेका छन्। भलै उनीहरूको धर्म अर्को होला, भलै उनीहरूको संस्कार अर्को होला, तर भगवानलाई त मानिरहेका छन् नि। तर नेपालमा अलिअलि अङ्ग्रेजी पढेका, यसो इङ्ग्लिस पनि बोल्ने, अलिकति 21औं शताब्दीका हौँ भन्दै मन्दिरका पुजारी भेट्ने, मन्दिर भत्काउने, पिसाब फेर्ने अनि तिनैले धर्मको रक्षा गर्छन् भन्दै तपाईँ हामी लाग्नुपर्ने, यो आज हाम्रो बाध्यता भएको छ। त्यो भएको हुनाले अबको लडाइँ हाम्रो संस्कार र संस्कृतिको लडाइँ हो। यदि हामीले धर्म, संस्कार, संस्कृति बचायौँ भने भोलि हाम्रा दिदीबहिनीहरू पनि बच्छन्। आज तपाईँलाई थाहा छ होला, अहिले पनि नेपाल प्रहरी कहाँ गएर तपाईँले हेर्नुभयो, सबैभन्दा बढी बलात्कृत कसबाट हुन्छन् भनेर तपाईँले सोध्नुभयो भने आफन्तबाट नै सबभन्दा बढी दिदीबहिनीहरू आज असुरक्षित छन्। यो किन भयो भने धर्म गरिएन, संस्कार गरिएन, संस्कार सिकाइएन। यो शिक्षा हो। यो शिक्षा तपाईँहरूले पनि आफ्ना बालबालिकालाई, आफ्ना आउने भावी पुस्तालाई सिकाइदिनका लागि म तपाईँलाई अपिल र अनुरोध गर्न चाहन्छु। अर्को एउटा कथन छ, एत देश प्रसूतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछेरन पृथिव्या सर्वमानव भवन्छ। यो हाम्रो देश, यो हाम्रो भूमि संसारभरिलाई नै उज्यालो ज्योति छर्ने भूमि हो। आज यही भूमिमा कसैले धर्म संस्कारको कुरा गर्यो भने त्यसलाई नङ्ग्याउनुपर्छ भनेर नेपालका भयभरका मिडियाहरू लाग्छन्। त्यसलाई जसरी पनि सक्नुपर्छ भनेर प्रशासन लाग्छ। यही कोटिएम सञ्चालन गर्नभन्दा अगाडि यहीँका प्रशासनहरूले ज्यादती गरेको, धर्म गुरुहरूलाई लात्ती लात्तीले हानेको हाम्रा आँखाले बिर्सेका छैनौँ। हामीले तत्काल भन्यौँ, यदि धर्म संस्कारमाथि त्यो गर्ने हो भने यो देशका 81% हिन्दूहरू एक ठाउँमा आउँछौँ, कुधर्म र कुकर्मलाई यो देशबाट निकाला गर्छौँ भनेर आवाज आएपछि त्यो कुरा रोकिएको छ। आज यति हमला भएको छ। अब अहिले मैले यहाँ बोलिराखेको छु, अब आउँछ एउटा मिडियाले लेख्छ, के थाहा छ, दसैँ आएर टिका लगाएर चामलको अभाव भयो भनेर लेख्छ। तर त्यो विदेशी धर्मको पूजाआजा गर्दा विभिन्न किसिमका नक्कली रुखहरू बनाउँदाखेरि चाहिँ त्यहाँ केही पनि हुँदैन। आज यसरी धर्म संस्कार मास्नतिर लागेका छन्। गाईको गोबर, गाईको गौत र माता गाईलाई माता मान्ने हो भनेपछि त्यसको प्रश्न चिन्ह खडा गर्छन्। तर उनीहरूले मान्दै नमानेका ती मूर्तिहरू ल्याएर मैनबत्ती बाल्यो भने उनीहरू चाहिँ खुसी हुन्छ। त्यो भएको हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू हो, भगवान श्रीकृष्णले भने जस्तै अबको युगान्तकारी परिवर्तनको आवश्यकता छ। हामी सडकमा छौँ, हामी संसदमा छौँ, हरेक दिन आवाज उठाइरहेका छौँ। आज एकले अर्कालाई जातीय पहिचान मागेको छ। म मगर समुदायमा जन्मे, म गुरुङ समुदायमा जन्मे, म ठकुरी समुदायमा जन्मे, म दलित समुदायमा जन्मे, म तामाङ समुदायमा जन्मे, मेरो अलग्गै राज्य चाहिन्छ भनेर मागेको छ। तर हाम्रो एउटा मात्रै यो देशको वैदिक सनातन हिन्दू अधिराज्य, हिन्दू अधिराज्य हाम्रो पहिचान हो। त्यो पहिचान नेपालको संविधानमा लेखिनुपर्छ भनेर हाम्रो आवाज उठाएका छौँ। त्यो आवाजमा तपाईँले साथ र समर्थन गर्नुपर्छ।
हामीले प्रष्टका साथ भनेका छौँ। धेरै धर्मगुरुहरू आउनुहोला, तपाईँलाई वाचन गर्नुहोला, तपाईँलाई सामाजिक रूपमा, तपाईँको मानसिक रूपमा तपाईँलाई सन्तुष्ट बनाउनुहोला। म धर्मगुरु होइन, म राजनीति गर्ने मान्छे हो। राजनीतिकमा धर्म भएन, यदि त्यो राजनीतिमा कुकर्म भयो भने 22 अर्बमा 14 अर्ब घोटाला यही पोखरा विमानस्थल जस्तै हुन्छ। यो कुरा याद गर्नुहोला। जब राजनीतिकमा धर्म भयो भने पाप हुन्छ, पाप भयो भने डर लाग्छ, आफू र आफ्नो आउने जीवनसँग डर लाग्छ। तर पाप र धर्मको राजनीति गर्दैन। नास्तिकहरूले राजनीति गरे भने भ्रष्टाचार अगाडि बढाउँछ। त्यही भएको हुनाले सत्कर्मका साथ अगाडि बढ्ने प्रतिबद्धता हामीले गरेका छौँ। तपाईँहरूले पनि त्यो सोच्नुहोला। तपाईँहरू सबैलाई पनि मेरो अनुरोध र अपिल छ, कोही काङ्ग्रेस हुनुहोला, कोही एमाले हुनुहोला, कोही माओवादी हुनुहोला, तर एकपटक तपाईँका नेतालाई सोधिदिनुहोस् न, हुँदा खाँदाको वैदिक सनातन हिन्दू राष्ट्र नेपालको संविधानबाट कसले काट्न लगायो र किन काटियो, यसको प्रश्नको जवाब तपाईँले प्रत्येक तपाईँका नेताहरूलाई अगाडि राखेर सोध्नुहोस्। यो हाम्रो पहिचानको मुद्दा। आज यो कुरा गरिरहँदा तपाईँलाई अप्ठ्यारो लाग्ला। पहिला पहिला पनि अन्य देशमा पनि यस्तै थियो। यही हाम्रो दक्षिण भारतमा हिन्दूहरूको बारेमा कुरा गर्यो भने तरबार बोकेर आउँथ्यो, तर आज ठ्याक्क परिस्थिति उल्टो भएको छ। आज गुरुहरू, आज शिक्षाहरू अगाडि बढेका छन्, आतङ्कवादीहरूको आज अन्त्य भएको छ। तर हामी कहाँ अहिले पनि हाम्रा मन्दिरका पुजारीहरूमाथि, अब टाढा जानु पर्दैन, यहीँ धर्म संस्कारमा लागेका युवाहरूमाथि हमला गर्न सुरु गरिन्छ। भोलिपल्टका दिनदेखि मिडिया प्रोपोगान्डा गर्न सुरु गरिन्छ। यो किन गरिन्छ भने यो देशमा हिन्दू धर्म भयो, वैदिक सनातन भयो भने एक वर्षमा 11 अर्ब रुपैयाँ विदेशीबाट जो धर्मान्तरणका लागि डोनेसन आउँछ, त्यो पैसा रोकियो भने मिडिया हाउस पनि चल्दैन, यहाँको एनजिओ आइएनजिओ पनि चल्दैन भनेर त्यसको पछाडि लागेका छन्। यो कुरा तपाईँ जनता र दाजुभाइले जनार्दनले बुझ्नपर्छ, किनभने हामीलाई एक सूत्रबाट बाँधिनुपर्ने आवश्यकता छ। त्यही भएर मैले धेरै नबोली माताको आजको वचन पनि, आजको माताको आज जुन उहाँले उहाँको दिव्य वाणीहरू सुनेर आज जाने इच्छा छ, तपाईँहरू पनि पर्खिनु भएको छ। एकपटक सबैले भनौँ दुई हात जोडेर, वैदिक सनातन सहितको हिन्दू अधिराज्य के? आवाज आएन। आमा बुवा दाजुभाइहरू, हिन्दू अधिराज्यको, वैदिक सनातन सहितको हिन्दू अधिराज्यको एकपटक तपाईँहरूले सोचिदिनु होला। म यही भन्न चाहन्छु। अब जाँदा जाँदै सबैलाई मेरो अहिले पनि अपिल के छ भने, यो कोटी होम लगाइएको छ पटक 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 यी कोटी होम लगाउने मान्छेमाथि राज्यले आतङ्क पनि मचाउँदै गरेको छ, तपाईँलाई थाहा छ। तर तपाईँलाई होली वाइन कतिलाई थाहा छ? खै हात उठाउनु त। होली वाइन थाहा छ? खै हात उठाउनु त। खै कसैलाई थाहा छैन होली वाइनको बारेमा? सोल्टी होटलमा बसेर देशको प्रधानमन्त्री एउटा विदेशी, अहिले त उत्तरको दक्षिण कोरियाले जेल पनि हालिसक्यो, त्यस्ता अपराधीलाई ल्याएर होली वाइन खाँदाखेरि नेपालको सरकारले स्वागत गर्यो, भिभिआइपीको सुरक्षा व्यवस्थापन गर्यो। तर आज कोटी होम लगाउँदाखेरि यहाँ विरोध गर्न सुरु गरिहाल्छ, आएर राज्यले तपाईँको दबाब सिर्जना गर्छ। यो के हो त? के होली वाइन हो यो? यो प्रश्न तपाईँहरूले उठ्नुपर्छ। पोखराका दाजुभाइ दिदीबहिनीहरूले विचार गर्नुपर्छ। आज कोटी होममाथि आक्रमण गरेको भनेको तपाईँहरूको धर्म संस्कार र आस्थामाथि आक्रमण गरेको हो, नत्र कोटी होममाथि आक्रमण गर्नु भनेको त्यसमाथि आक्रमण गर्नु हो। लेख्छन् विभिन्न किसिमका। त्यो भएको हुनाले तपाईँ एक इन्च नडराई हामी छौँ पछाडि, चाहे संसदमा कुरा उठाउने होस्, चाहे सडकमा कुरा उठाउने होस्, यो वैदिक सनातनको देश हो, माता सीताको जन्मभूमि हो, भगवान शिवको आराधना केन्द्र हो, 33 कोटी देवताको वासस्थान हो, यो नाथहरूको देश हो, भगवानको आराधना केन्द्र हो। यो हिन्दू राष्ट्र बनाउने नै हो, बनाउने नै हो, एक बनाउने हो, दुई बनाउने हो, तीन बनाउने हो, तर यसका लागि समय लाग्ला, यसमा कुनै आपत्तिको विषयवस्तु छैन, केही गाह्रो छैन। आज हामीले यहाँ भेट्ने बित्तिकै बुढा बुवा आमालाई हामीले खुट्टामा गएर ढोक गर्छौँ। कसले सिकायो यो? हाम्रो संस्कारले सिकायो।
त्यो संस्कार कहाँबाट भयो? यही धर्म र संस्कारबाट, धर्मबाट आयो। आज हामीले आफूभन्दा साना देख्ने बित्तिकै माया गर्छौँ। आज यी सबै कुरा मास्ने कुराहरू गरिएको छ। यसबाट भगवान श्रीकृष्णले भने जस्तै यदा यदा हि धर्मस्य ग्लानि भवति भाव ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। अहिले पनि यो अवस्थामा अब जाग्नुपर्ने छ। त्यही भएर म जाँदा जाँदै तपाईँहरूलाई धेरै लामो समय कुरा नगरी अब तपाईँहरूले एकपटक आफ्नो धर्मका लागि, एकपटक आफ्नो संस्कारका लागि उभिदिनु होला। जाँदा जाँदै भन्न चाहन्छु, हिन्दू राष्ट्रको भगवान, हिन्दू राष्ट्रको